कुनै न कुनै राजनीति छत्र छायामा हुर्किएका व्यक्ति हुन् अथवा तिनी बाहिर देशभन्दा बाहिर भएको कारणले गर्दा त्यत्रो हिम्मत आयो, त्यत्रो बोल्न सके भन्ने खालको कुराहरू यसरी शङ्का गरिराखेका छन् कि मान्छेहरूले।
अब यस्तो हो, अब उनले कसरी थर्काए, के कारणले थर्काए, के थर्काए त्यतातिर म जाँदैन होइन। म जान्छु नेपालको एउटा नागरिकलाई विदेशमा बस्ने एउटा नागरिकले खुलेआम थर्काउँछ होइन, नेपाल प्रहरीले विदेशसम्म जान सक्दैन भन्ने हो कि होइन, अथवा नेपाल प्रहरीले सम्हाल्नै सक्दैन भन्ने हो कि, अनि एलिना एउटा लेडिज मान्छे हो, उनले के गर्न सक्छन् भन्ने कुरा पो हो कि होइन। यहाँ त तपाईँको गुन्डा पाल्ने, पैसा दिने, सबै मान्छे किन्ने होइन, पैसा भएपछि पुग्ने रहेछ क्या यहाँ त होइन। तपाईँको पैसा फाल सबै किन्ने के, सबै बिक्री हुने के। अनि खोइ त अनि हामी नेपालको नागरिक, वीर गोर्खालीको सन्तान हामी होइन, विश्वको कुनै पनि देशसँग नझुकेको सन्तान हामी भन्ने, अनि लास्टै एउटा व्यक्तिको थ्रेटबाट हामीले डराउनु पर्ने अवस्था आउँछ। त्यही कानुनले चाहिँ त्यसले त्यो कुरा चाहिँ नहेरेर निरीह भएर बसिरहेको हुन्छ। अनि खुलेआम एउटा व्यक्ति आएर मलाई चाहिँ अन्याय पर्यो भन्दै आउनुपर्ने अवस्था आयो के भने एउटा एलिनालाई यता त पीडै छुँदैछ, एउटा अर्को गाली आइरहेछ, एउटा थ्रेट आइरहेछ, भोलि अर्को आउला, भोलि अर्को थ्रेट आउला, भोलि यस्तै अर्कोले थ्रेट देला, अनि यो थ्रेट दिने नै चलन हुन्छ नि त भोलि, जसले जसलाई पनि थर्काए हुने रहेछ भन्ने भएन हो कि नै? भन्नुहोस्, म विदेश छु रे, कोही पोर्चुगलबाट थर्काउला, कोही दुबईबाट थर्काउला, कोही कतारबाट थर्काउला,
निकायले अथवा राज्यले चाह्यो भनेदेखि त त्यस्ता व्यक्तिहरूलाई त कटघरामा लिएर कोच्न सक्छ नि, होइन?
सक्दैन, सक्दैन।
यदि चाह्यो भने त इन्टरपोल हजुर।
अहिलेसम्म जीवी राईलाई सुन्नु न।